चालु आर्थिक वर्ष लागेसँगै खाडी लगायत देशका विभिन्न मुलुकमा बैदेशीक रोजगारीको लागि जाने नेपालीको संख्या 81,547 जना रहेका छन्। सरकारले विभिन्न स्वरोजगार कार्यक्रम ल्याएर युवा वर्गलाई विदेश पलायन हुनबाट रोक्ने भनिए तापनि दैनिक बैदेशीक रोजगारको लागि जानेको संख्या 1200 रहेको रोजगार विभागले जनाएको छ। मंसिर महिनामा विदेश जाने पुरुष 15,940 जना र महिला 1431 जना रहेका छन्। मंसिर महिनामा श्रम स्वीकृति लिएर रोजगारको लागि कतार जानेको संख्या धेरै देखिन्छ। कतार जानेमा पुरुष 6357 जना र महिला 403 जना रहेका छन्। कार्तिक महिनामा बैदेशीक रोजगारको लागि जाने नेपालीको संख्या 12,142 जना गएका छन्। यसमा पनि महिलाको भन्दा पुरुषकै संख्या बढेको देखिन्छ। पुरुष 11,011 र महिला 1431 रहेका छन्। गरिबीको बावजुद आफ्नो आवश्यकता पूरा गर्न श्रम स्वीकृति लिएर भदौ महिनामा खाडी मुलुकतर्फ जाने नेपालीको संख्या 15,829 रहेको छ भने असोजमा 17,777 जना बैदेशीक रोजगारको लागि गएका छन्। असोजमा पुरुष 16,268 र महिला 1509 रहेको छ। बैदेशीक रोजगारको लागि साउन महिनामा पुरुषको संख्या 17,039 र महिलाको संख्या 1520 रहेको छ भने जम्मा 18,559 व्यक्ति विदेशिएका छन्। कार्यतालिकाको विवरण हेर्दा यो वर्ष बैदेशीक रोजगारको लागि जाने सबैभन्दा धेरै कतार रहेको छ। कतार जानेको संख्या पुरुषको 7,164 र महिलाको संख्या 233 रहेको छ। कतार जाने जम्मा 7,397 रहेको पाइन्छ भने सबैभन्दा कम इजरायल, पानामा र मालदिप्स जानेको संख्या कम रहेको पाइन्छ। साउनदेखि यता बैदेशीक रोजगार विभाग बुद्धनगरबाट मात्रै बाहिर जाने नेपालीको संख्या 81,547 रहेको छ। त्यसमा महिला 6,695 र पुरुष 74,852 जना बैदेशीक रोजगारको लागि बाहिरिएका छन्। कार्तिक महिनामा भन्दा मंसिर महिनामा बैदेशीक रोजगारमा जानेको संख्या बढेको बैदेशीक रोजगार विभागले जनाएको छ।